Hello guys, welcome back to my YouTube channel Rismi Prasanna. हजुरहरूले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। अनि आजको भ्लग के हो भन्दाखेरि चाहिँ टाइटलमा देखेर चाल पाइसक्नु भइसक्यो होला। आज चाहिँ म मेरो हस्बेन्डको घर अन्त मेरो घर हैन, अनि हाम्रो घरको चाहिँ म होम टुर गर्न जाँदैछु। अनि अस्ति मलाई भन्नुहुँदै थियो कतिजनाले म्यासेज गरेर हैन, अनि तपाईँको हस्बेन्डको घरको पनि होम टुर गर्नु न, मैले अस्ति मेरो माइतको मात्रै गरेको थिएँ नि त, अनि मेरो घरको उताको पनि गर्नु न भन्दै थियो। अन्त म फाइनली त्यो हजुरहरूको कुरालाई मान्दै स्वीकार गर्दै अन्त मेरो हस्बेन्डको घरको होम टुर गर्न लागिरहेको छु। गाइस, हेरेर साथ दिनुहोला मेरो घरको होम टुर कसरी गर्छु र मेरो घर कस्तो छ, घरभित्र के के छ भन्ने कुरा तपाईँहरू सबैलाई देखाउने छु। र अब भिडियो स्टार्ट हुन्छ, हेर्दै गर्नुहोला।
गाइज, अब चाहिँ मेरो होम टुर स्टार्ट हुन्छ। रोडको लेभलमा चाहिँ एक स्ल्याब कम्प्लिट भएको छ र अर्को स्ल्याब माथि उठाउँदैछ र अर्को स्ल्याब चाहिँ रोडदेखि मुनि छ। अनि त्यो चाहिँ एकदम बनाउनु बाँकी नै छ। यहाँ गएर चाहिँ यहाँ अहिले सिँढीहरू पनि बनाएको छ हैन। अनि यो चाहिँ अब यसपालि हिउँदा लागेपछि चाहिँ बनाउने भनेर चाहिँ हामीले सोचेको छ। अनि यहाँ हेर्नुहोस्, यतापट्टिबाट त्यहाँनिर फुलहरू पनि राखेको छ, हेर्न सक्नुहुनेछ है। यहाँनिर धेरै कुराहरू छ। गाइस, मैले चाहिँ घरको यसरी वरिपरि हैन झारहरू उखालेर चाहिँ सयपत्री फुल रोपेको छु। गाइस, यहाँ लुङदार पनि गाइरहेको छ हेर्नुहोस्, अस्ति दमङ पढाएर। अनि माथिल्लो स्ल्याब अब पोस्टहरू मात्रै उठाएको छ होइन, अझै गर्नु डल्लै बाँकी नै छ। अनि अब चाहिँ म तपाईँहरूलाई गेटबाट चाहिँ मेरो बाउन्ड्रीभित्र एन्ट्री गर्छु र यो गेट खोलेर बाउन्ड्रीभित्र एन्ट्री गर्ने बित्तिकै चाहिँ तपाईँहरूले चाहिँ फुल देख्न सक्नुहुनेछ हाम्रो घरको। अन्त धुप्पीको सिन टक्कै रोपेको छ होइन। अनि यहाँ हेर्नुहोस् गमलामा फुलहरू छ। अनि मेरो बुढाले चाहिँ फुलहरू एकदमै मन पराउँछ होइन, ऊ चाहिँ फ्लावर लभर भन्दा पनि हुन्छ उसलाई चाहिँ। अनि पल्टनबाट आएको बेलामा पनि खालि फुलै मात्रै स्याहार्छ उसले, फुलै मात्रै रोप्नु खोज्छ। अनि हेर्न सक्नुहुनेछ मेरो घरमा चाहिँ कुन कुन प्लान्ट छ भनेर। यहाँ हेर्नुहोस् सबै प्लान्टहरू, तपाईँहरूकोमा कुन कुन प्लान्टहरू छ कमेन्ट गर्नुहोला, छैन भने मलाई पनि दिनुहोला। मेरो पनि भएको, मेरोमा घरमा भएको पनि तपाईँहरूलाई दिनेछु माग्नुभयो भने। अब म तपाईँहरूलाई अर्को साइड देखाउन चाहेँ। एक साइडको देखाइसकेँ र अर्को साइडको प्लान्टहरू हेर्नुहोस्। यो प्लान्ट तपाईँहरूकोमा छ कि छैन कमेन्ट गर्नुहोस् है। मैले पनि त्यो चाहिँ वहीँनिर गएर देखेको, त्यो प्लान्ट मैले देखेको थिइनँ। यहाँ हेर्नुहोस्, यो प्लान्ट पनि कस्तो राम्रो फुलिरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, फुलहरू त चिन्नुभयो होला सायद होइन। अन्त यहाँ हेर्नुहोस् कस्तो राम्रो फुलिरहेको छ। भुइँमा चाहिँ हामीले सानो सानो त्यो जग्गा छोडेर धुप्पी रोपेको छ, देख्नुभयो होला गाइस तपाईँहरूले। यहाँ पनि रोपेको छ अनि उतापट्टिकोमा पनि देख्नुभयो होला चारवटा रोपेको छ हामीले। अब चाहिँ म तपाईँहरूलाई सबैभन्दा पहिला माथि छतमाथि लान चाहन्छु र यो छत जाने सिँढीमा चाहिँ कुन कुन फुलहरू हामीले रोपेको छ हेर्न सक्नुहुनेछ तपाईँहरूले। इजिलिया चाहिँ हाम्रोमा म्याक्सिमम् छ होइन, इजिलिया चाहिँ धेरै प्रकारको इजिलियाहरू हामीले रोपेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। अब चाहिँ म माथि छतमाथि एन्ट्री गर्दैछु गाइज होइन। यो छतमाथि चाहिँ अस्ति चाहिँ अब धेरै उयोहरू थियो होइन, अनि हामीले सबै सफा गरेको। अनि हेर्न सक्नुहुनेछ यो काम चाहिँ कसको हो भन्दाखेरि चाहिँ मेरो बुढाले चाहिँ यति धेरै मेहनत गरेर चाहिँ रोपिदिनु भएको कि मेरो बुढीले चाहिँ घरमा बसेर चाहिँ यो कुराहरू खाओस् भनेर अर्ग्यानिक चिजहरू चाहिँ बिचरा बोरा काटेर होइन, मलहरू कहाँबाट अब प्रोभाइड गरेर अन्त यसरी खोर्सानी, बिँ, अन्त अदुवाहरू रोपिदिनु भएको छ। हेर्नुहोस् त यति मेहनतले रोपिदिनु भएको छ छतमाथि। अनि मैले चाहिँ अन्त यसको झारहरू सबै निकालेँ होइन। एकदमै अब यो चाहिँ अब फल्नु कति पनि लाग्दैन, यो बिँहरू चाहिँ सबै फुल खेल्नु थालेछ। अनि अब 15-20 दिन बादमा चाहिँ यो फल्नु पनि थाल्छ। हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ सिन्टेक्स चाहिँ कत्रो राखेको छ भन्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो। अनि यहाँनिर अझै खोर्सानी हेर्नुहोस्, खोर्सानी धेरै रोपिदिनु भएको छ बोरामा, उता अगाडिपट्टि नि पछाडिपट्टि पनि होइन। हेर्न सक्नुहुनेछ तपाईँहरूले धेरै मेहनत गरेर है, कति मेहनतले रोपिदिनु भएको छ। अनि यहाँबाट मेरो छतबाट चाहिँ हेर्न सक्नुहुन्छ मञ्जुश्री धिम भन्ने ठुलो होमस्टे छ होइन। अनि यसको बाउन्ड्री पनि एकदमै ठुलो छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँबाट उँधो जाने बित्तिकै फेरि सिँढीबाट उँधो जान चाहन्छु। अनि म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल गाइस।
मैले चाहिँ यहाँनिर अस्ति एउटा सानोबडे इजिलिया चाहिँ रोपेको थिएँ होइन। अनि इजिलिया सरेर पनि फुलेछ सानोमै, कि मलाई एकदमै खुसी लाग्यो त्यो देखेर चाहिँ। अनि अब चाहिँ म मेरो घरभित्र एन्ट्री गर्दैछु होइन। अनि यहाँनिर चाहिँ मेरो दिदीको छोरीले चाहिँ आउनुहोस् भनेर चाहिँ मलाई भनिरहेको थियो। र घरभित्र एन्ट्री हुने बित्तिकै चाहिँ तपाईँहरूले पहिला चाहिँ हाम्रो चाहिँ सिटिङ रुम देख्न सक्नुहुनेछ। हेर्नुहोस्, this is our sitting room है। मेरो बुढाले चाहिँ धेरै मेहनत गरेर आफ्नो पसिना बगाएर बनाएको यो घर होइन। अनि यसलाई चाहिँ म सधैँ नै त्यो जसरी मेरो बुढाले मेहनत गरेर बनाएको छ यो घर, म यसलाई चाहिँ त्यसरी नै मेहनत गरेर सफा होइन अन्त सजाएर राख्नेछु। तपाईँहरू यहाँनिर भित्तामा देख्न सक्नुहुनेछ यो photo, welcome to the wedding of Suraj and Prasanna 19th April 2024। यो चाहिँ हाम्रो बिहामा यस्तो बोर्डहरू पनि लाग्थ्यो, यस्तो चाहिँ दुईवटा छ। अन्त यहाँनिर भित्तामा हेर्न सक्नुहुनेछ यो चाहिँ गिफ्टहरू हो, जो जसले दिएको थियो है उनीहरूले पनि अब हेर्छ होला। अनि हेर तिमीहरूको गिफ्टहरू चाहिँ मैले एकदमै राम्रो सजाएर राखेको छु। अनि यो र अर्को बोर्ड चाहिँ सेम छ, दुईवटा बिहामा बनाएको हामीले नै। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ प्लान्ट हो, अन्त यो चाहिँ आर्टिफिसियल हो, not natural but looks like natural. यहाँ हेर्नुहोस्, यस्तो डिजाइन गरेर चाहिँ लगाएको छ। अनि यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले हाम्रो टेबलहरूतिर के कस्तो छ भन्ने कुराहरू। अनि यो बाघ हेर्नुहोस्, यो बाघ चाहिँ मेरो बुढाको चाहिँ फेभरेट हो, उसले चाहिँ सिलगढीबाट ल्याएको हो यो बाघलाई चाहिँ। अनि यसको चाहिँ प्राइस पनि धेरै परेको छ होइन। अन्त उसले चाहिँ एकदमै मन पराउँछ यो चाहिँ। अनि यहाँ हेर्नुहोस्, यो प्लान्ट हेर्नुहोस्, यो प्लान्ट चाहिँ हेर्दाखेरि आर्टिफिसियल जस्तै देख्छ होला, अन्त तर यो एकदमै नेचुरल हो, एकदमै राम्रो छ होइन। अन्त हर यो स्टेप स्टेप छ। अनि यहाँ सिटिङ रुममा चाहिँ हामीले एउटा सोकेस राखेको छ, सोकेसमा चाहिँ तामाको भाँडाकुँडाहरू सजाएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि यहाँ हेर्नुहोस्, यो फोटोहरू चाहिँ मैले बनाएको, यो मुनिको चाहिँ, अनि यो माथिको चाहिँ गिफ्ट हो सबै नै तिनटै। अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ मेरो दिदीबहिनीहरू, हामी चारजना दिदीबहिनीको फोटो रहेको छ। यहाँनिर मेरो बुढा, म, यो चाहिँ मैले बनाएको फ्रेमहरू हो। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ यतापट्टिको चाहिँ यो आयुष्मान सुरज भुजेल शुभ विवाह, यो चाहिँ हिजो अस्ति हामीलाई आएको गिफ्ट हो। यो चाहिँ 2-3 दिन मात्रै भएको छ। अनि यो सिटिङ रुम अब तपाईँहरूले हेरिहाल्नुभयो। अनि यस पछाडि चाहिँ म तपाईँहरूलाई चाहिँ अब अर्को रुम देखाउँछु, हेर्दै गर्नुहोला गाइस। सो गाइस, म चाहिँ गेस्ट रुम हो यो चाहिँ हाम्रो। अनि गेस्ट रुममा एन्ट्री भएँ। अनि गेस्ट रुममा चाहिँ मैले यसरी सजाएको छु। हेर्नुहोस् हाम्रो गेस्ट रुममा के के छ भन्ने कुराहरू अनि सामानहरू हेर्नुहोस्। अन्त तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गेस्ट रुम होइन, कमेन्ट गर्नुहोला। तपाईँहरूले हाम्रो गेस्ट रुम पनि हेरिहाल्नुभयो होइन, कस्तो छ भन्ने कुराहरू, अनि गेस्ट रुममा के के छ भन्ने कुराहरू पनि हेर्नुभयो होला। त्यहाँनिर एउटा हाम्रो साउन्ड सिस्टम पनि राखेको छ, अनि दुईवटा स्पिकर माइक पनि छ है। अन्त हेरिहाल्नुभयो होला। अनि कोही कोही बेला मेरो बुढाले चाहिँ यसलाई जोडेर गीतहरू घरमा गाउँदै रेला गर्दै गरिरहेको हुन्छ। अब तपाईँहरूलाई म गेस्ट रुमको वासरुममा लिएर जान्छु। हेर्नुहोस् गेस्ट रुमको वासरुम कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ सानै छ, यहाँ चाहिँ नुहाउने जग्गा छैन, अन्त सावर चाहिँ अर्को रुममा लगाएको छ। अन्त हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन, कस्तो लाग्यो भन्नुहोला। अनि यहाँनिर एउटा क्युट सानो बडे बेसिन छ। अन्त यहाँ ऐना हेर्नुभयो होला तपाईँहरूले, यो ऐना चाहिँ एकदमै राम्रो छ। अन्त हेर्नुमा पनि दामी देख्छ, मलाई पनि धेरै मन परेको यो ऐना चाहिँ। अनि हेर्न सक्नुहुनेछ ह्यान्ड वास राखेको छ, अनि एउटा बकेट र एउटा उगाउने राखेको छ। अनि अब तपाईँहरूलाई म अर्कोतिर लिएर जान्छु गाइस, हेर्दै गर्नुहोला। सो गाइस, अब चाहिँ म तपाईँहरूलाई फाइनली मेरो अनि मेरो बुढाको रुममा लिएर जान्छु, हेर्दै गर्नुहोला गाइस। हेर्नुहोस्, यो चाहिँ मेरो अनि मेरो बुढाको रुम हो। यति राम्रो देख्छ यहाँ खिड्कीबाट हेर्दाखेरि पनि होइन। हेर्नुहोस्, यहाँनिर हामीले एउटा डस्टबिन पनि राखेको छ, त्यो चाहिँ लुगा मैलाहरू भएको त्यहाँ हाल्ने होइन। अनि यहाँ हेर्नुहोस्, बेडहरू एकदमै ठुलो बेड हालेको छ हामीले चाहिँ। अनि यहाँ माथि हेर्नुहोस्, यहाँ मेरो बुढाको फोटोहरू मैले लगाएको छु। अनि यो चाहिँ तल घरमा थियो, अनि मैले चाहिँ यहाँनिर ल्याएर लगाएको, अनि तर उसलाई थाहा थिएन त्यो फोटो मैले लगाएको छु भनेर, यही भिडियोबाट हेर्छ होला सायद। अनि यहाँ हेर्नुहोस्, यहाँ मेरो ड्रेसिङमा चाहिँ के के कुराहरू छ लाउने भन्ने कुराहरू चाहिँ, तर त्यस्तो केही पनि लाउँदिनँ म, नर्मल नर्मल चिजहरू मात्रै लाउँछु। अनि यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरू, यो चाहिँ मेरो लुगा हाल्ने गोदरेज हो। तपाईँहरूले हेरिहाल्नुभयो होइन, मेरो र मेरो बुढा सुत्ने रुम कस्तो छ र रुममा के के राखेको छ, कसरी सजाएको छ भन्ने कुराहरू हेरिहाल्नुभयो। हामीले चाहिँ रुममा अहिले व्हाइट नै कलर छोडिदिएको छ। अनि यहाँ हेर्नुहोस्, हाम्रो रुममा चाहिँ बुद्ध भगवानको त्यो राखेको छ। अनि यहाँ यो चाहिँ मेरो बुढाले मेहनतले बनाएको कुरा हो। अनि त्यही भएर अहिले चाहिँ हामीले यसमै पूजा गर्दैछ। अनि भगवान् अब राख्ने जग्गा चाहिँ यो अलिकति भएको छैन, तर हामी अब छिट्टै नै यसलाई चाहिँ सिफ्ट गर्दैछौँ अन्त अर्को जग्गामा। अन्त हेर्नुहोस्, यहाँ खिड्कीबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है गाइस, एकदमै राम्रो भ्युजहरू देखिन्छ हाम्रो खिड्कीबाट चाहिँ। खिड्की पनि ठुलो ठुलो छ अनि खिड्कीबाट टक्कै हेर्ने बित्तिकै दामी अब पहाडहरू देखिन्छ। अनि अब चाहिँ म तपाईँहरूलाई हाम्रो किचनतर्फ लिएर जाँदैछु गाइस होइन। अनि यहाँ हेर्नुहोस्, अब किचन कस्तो छ त भन्ने कुरा चाहिँ अब तपाईँहरूले हेरिहाल्नु भयो होला होइन। अनि मेरो किचनमा चाहिँ अब के के सामानहरू छ हेर्नुहोस्, कसरी सजाएर राखेको छु मैले होइन। मेरो बुढाले मेहनतले बनाएको घरलाई मैले आफ्नै हातले धेरै मजाले सजाएर राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सो गाइस हेर्नुहोस्, हाम्रो घरमा मसलाहरू हाल्ने बट्टाहरू के कस्तो छ र के के छ भन्ने कुरा नि हेर्नुहोस्। एउटा बट्टामा गुन्द्रुक छ, अनि यहाँनिर चाहिँ जगमा पानी तताएर राखेको छु मैले। अनि एउटा बट्टामा यहाँ तेजपत्ता देख्नुभयो होला तपाईँहरूले, अन्त यसरी सजाएर राखेको छु। अनि अहिले चाहिँ हामीले हाम्रो किचनमा चाहिँ नर्मल यो चेयरहरू राखेको छ। अनि एउटा हाम्रो रुममा नआँटेर दिवान पनि हालेको छ। यहाँनिर खाँदा खाँद चेपाचेप भएको छ जग्गा नभएर। अब हामी छिट्टै नै तल रुमहरू बनाएर चाहिँ हामी त्यहाँ सामानहरू सिफ्ट गरेर यहाँनिर हाम्रो टेबल पनि अर्कै छ होइन। हामीले अर्कै अब ल्याउने अब सोचेको छौँ अनि अर्कै किसिमको हामी ल्याउने छौँ। अनि त्यतिखेर म तपाईँहरूलाई देखाउने छु। अनि यहाँ किचनमा हेर्नुहोस् न, अब एउटा सोकेस पनि यहाँ राखेको छ। अनि यो सोकेसभित्र चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ के के छ भन्ने कुरा। अनि अब बिहाको कुराहरू हामीले त्यस्तो खोलेको छैन गाइज होइन। अनि किन खोलेको छैन भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ राख्ने जग्गा नै छैन। हामीले सबै दिवानभित्र चाहिँ राखेको छ त्यो बिहाको उठेको त्यो सबै कुराहरू। अनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। र अब तपाईँहरूलाई म लाँदैछु हाम्रो वासरुममा। वासरुममा हेर्नुहोस्, वासरुम कस्तो छ के छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेरिसक्नु भइसक्यो। हेर्नुहोस्, हाम्रो वासरुममा चाहिँ बकेट, भाँडा अन्त सबै कुराहरू छ। यो चाहिँ हाम्रो एकदमै ठुलो छ यो वासरुम चाहिँ। अनि हामी नुहाउनुओर्नु पनि यही वासरुममा नुहाउँछ। अनि यहाँनिर प्रेरणाले चाहिँ हेरिरहेको छ ऐनाबाट मलाई। अनि हेर्नुहोस्, ऊ चाहिँ दैलोबाट फेरि हेर्दै थियो मलाई क्यामेरामा जिस्काउँदै। अनि यहाँ हेर्नुहोस्, अब वासरुममा हामीले के के राखेको छ भन्दाखेरि चाहिँ अब मेरो बुढाले चाहिँ यहाँ के केहरू राखिदिनु भएको छ होइन। अनि मैले पनि सबै मेरो सामानहरू पनि छ, मेरो बुढाको पनि छ। अनि यसरी हामीले वासरुममा पनि यसरी राखेको छ है। तपाईँहरूले हाम्रो वासरुम कस्तो थियो भनेर त हेरिसक्नु भइसक्यो होइन। अनि अब चाहिँ म तपाईँहरूलाई यो वासरुमदेखि चाहिँ म अर्कोतिर लैजान्छु होइन। लास्ट एकपल्ट हेर्नुहोस् वासरुम, हाम्रो वासरुमको लुक्स कस्तो छ अनि कस्तो टाइपको टाइल्सहरू लागेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेरिसक्नु भइसक्यो। अनि अब चाहिँ म किचनदेखि बाहिर लाँदैछु। हेर्नुहोस्, किचनदेखि बाहिर यता माथिल्लोपट्टिको बाहिर हो यो चाहिँ यस्तो छ हेर्नुहोस् है गाइस। अनि अब तपाईँहरूलाई म यो माथिल्लोपट्टिको फुल देखाउँछु। अघि मैले उतापट्टिको देखाएको थिएँ, अब चाहिँ तपाईँहरूलाई म यताको देखाउँदैछु। हेर्नुहोस्, यो प्लान्टहरू चाहिँ मेरो बुढा म भएर चाहिँ एकदमै दुःख मेहनत गरेर चाहिँ रोपेको हो। अनि यसलाई चाहिँ अब सधैँ नै यस्तै राख्छु भन्ने चाहिँ मैले सोचेको छु होइन। अन्त मेरो बुढाले चाहिँ फुलहरू धेरै मन पराउनुहुन्छ नि त, घरमा धेरै फुल रोप्नु ल भन्नुहुन्छ। अनि त्यही भएर मलाई पनि अब धेरै मनपर्छ फुलहरू। अनि त्यसै पनि अब माइतमा हुँदाखेरि पनि म धेरै फुलहरू रोप्ने मान्छे नै हो होइन। म घरहरू चाहिँ एकदमै सफा राख्ने मान्छे हो। आफ्नै तारिफ त गरेको होइन, तर मलाई घरहरूदेखि लिएर त्यो आफ्नो बाउन्ड्रीहरू चाहिँ एकदमै सफा राख्नु मनपर्छ। हेर्नुहोस्, यो फुलहरू चाहिँ अब कस्तो छ, कसरी फुलेको छ अनि कुन कुन फुल लगाएको छ भन्ने कुराहरू तपाईँले हेर्नुभयो। अनि तपाईँहरूलाई यो प्लान्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब यहाँदेखि उता हेर्नुहोस्, अब हाम्रो फुलहरू चाहिँ एकदमै धेरै छ है। यहाँ हेर्नुहोस्, यो पनि हामीले यो चाहिँ नोकडाँडाबाट ल्याएको, अस्ति दिदी घरबाट ल्याएको थियो। अनि दिदी हेर्नुहोस् है, तपाईँकोबाट ल्याएको फुल पनि हामीले सारिसकेको छौँ।
अनि यहाँ हेर्नुहोस्, अब इजिलिया मैले सारेको थिएँ, अनि यो इजिलिया पनि फाइनली सरिसकेको छ, एकदमै हरियो भइसकेको छ।
छोड न हौ, खुट्टा दुख्छ हौ।
अनि यहाँ हेर्नुहोस्, यो प्लान्ट एकदमै यो दुईटा चाहिँ धेरै राम्रो भइसकेको छ। अनि यो गुजुक गुजुक परेको प्लान्ट पनि धेरै राम्रो भइसकेको छ। अनि अर्को चाहिँ मर्न आँटेको थियो, त्यो पनि अब चाहिँ नमर्ने रहेछ, जाग्ने रहेछ। अनि यता अब तपाईँहरूलाई म लाँदैछु, यहाँ हेर्नुहोस् ल, अब यताबाट हेर्दा फेरि यता देख्छ, अनि फेरि यता लाँदैछु म तपाईँहरूलाई। अब यता चाहिँ के छ भने अर्किड प्लान्टहरू पनि छ यहाँ, तपाईँहरूलाई म देखाउँदैछु। यहाँ हेर्नुहोस्, यो चाहिँ मैले नोकडाँडाबाटै ल्याएर सारेको, यो दिदीको घरबाट ल्याएको हो यो फुल। अन्त यहाँ हेर्नुहोस्, यो अर्किडहरू छ यहाँनिर चाहिँ। अर्किड चाहिँ हामीले तल पुरानो घरबाट ल्याएर सारेको, एकदमै राम्रो भएको छ अर्किड। अनि यो प्लान्ट पनि नोकडाँडाबाटै ल्याएको हो हामीले। यहाँ हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, अब फेरि यताको फुलहरू कस्तो छ भन्ने कुरा। यहाँ हेर्नुहोस्, तपाईँहरूकोमा कुन कुन प्लान्ट छ? मेरोमा भएको प्लान्टहरू तपाईँकोमा छैन भने माग्नुहोला, म दिन्छु। अनि तपाईँहरूकोमा भएको पनि मलाई दिनुहोला। यहाँ हेर्नुहोस्, अनि यो चाहिँ चाइनिज प्लान्ट हो। हाम्रो घरमा फुलबारीहरू कस्तो थियो, हाम्रो घरमा कसरी सजाएको थियो भन्ने जम्मै कुराहरू तपाईँहरूले हेरिसक्नु भइसक्यो होइन। अनि अरू उपरान्त चाहिँ अब फेरि होइन अर्को भ्लगमा देखाउँला, अहिलेको लागि चाहिँ यति नै छ होइन। अनि हाम्रो डल्लै घरहरू बनाउनु बाँकी नै छ, मुनि माथि पोस्टहरू मात्रै उठाइरहेको छ। अनि अब फेरि अर्को भ्लगमा देखाउने छु। अनि फेरि तपाईँहरूलाई फाइनल लुक्स हाम्रो अब रोडबाट चाहिँ कसरी देख्छ, अब रोडको चाहिँ एकदम सुविधा छ, यो आगा नै रोड हो हाम्रो चाहिँ होइन। फाइनल लुक्स चाहिँ घरको यस्तो रहेको छ। र यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। आउँदो भिडियोहरूमा नि यस्तै माया दिनुहोला, साथ सपोर्ट दिनुहोला भन्दै आजको यो होम टुर चाहिँ म यतिमै राख्न चाहन्छु। See you in next video guys, bye bye.